नमस्कार, कालिका विशेषमा स्वागत छ। म अनिल भट्टराई। यति बेला तपाईँ कालिका एचडी हेर्दै हुनुहुन्छ र हामी विशेष गरी यो कोरोना भाइरसको प्रभाव विश्वव्यापी भइराखेको छ र यसको प्रभाव नेपालमा पनि छ। नेपालमा मात्रै होइन, विश्वमा भइरहँदाखेरि नेपालीहरूमा यसको प्रभाव के कति छ, त्यसलाई चाहिँ कम गर्नका लागि, नियन्त्रण गर्नका लागि, रोकथाम गर्नका लागि चाहिँ भूमिका के कसरी अगाडि बढ्दैछ सरकारको भन्ने सन्दर्भमा पनि केन्द्रित रहेर विशेष कुराकानी गर्ने गर्दछौँ। खास गरी यति बेला हामी अस्ट्रेलियाको कुराकानी गर्न गइरहेका छौँ। करिब 60,000 नेपाली विद्यार्थी अस्ट्रेलियामा छन् र त्यहाँ सरकारले लकडाउन गरिसकेको अवस्था छ। सम्पूर्ण चाहिँ पसलदेखि लिएर उद्योग कल कारखानाहरू बन्द छन् र काम गर्ने नेपालीहरू पनि अहिले कोठामा बसिरहनु पर्ने अवस्था छ। नेपालीको अवस्था अस्ट्रेलियामा कस्तो छ र त्यहाँ दूतावासले खास गरी के गरिरहेको छ भन्ने सन्दर्भमा आज कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहाल। उहाँसँग कुराकानीलाई हामी अगाडि बढाउन चाहन्छौँ। महेशजी, स्वागत छ।
धन्यवाद।
अब अस्ट्रेलियामा खास गरी कोरोना भाइरसको प्रभाव कस्तो छ, यहाँबाट कुराकानी सुरु गरौँ।
अस्ट्रेलियामा कोरोना भाइरसको प्रभाव चाहिँ छ। अहिलेसम्म 6468 जना मान्छेहरू सङ्क्रमित भएका छन् र यसमा 63 जनाको चाहिँ अहिलेसम्म मृत्यु भइसकेको छ। र आजको डेटा हेर्ने हो भने जम्मा 21 जनामा चाहिँ सङ्क्रमण थप देखिएको छ। यो हिसाबले चाहिँ रेसियोको आधारमा चाहिँ सङ्क्रमण सङ्ख्या एकदम घट्दै गइरहेको छ। यसले गर्दाखेरि चाहिँ अस्ट्रेलियामा चाहिँ सङ्क्रमणको प्रभाव बिस्तारै बिस्तारै कम हुँदै गएको भन्ने चाहिँ आभास भइरहेको छ।
अब नेपालीहरूको सन्दर्भमा त्यहाँ सङ्क्रमण देखिएको भन्ने खबर अनुसार उनीहरूको स्वास्थ्य अवस्था बारे चाहिँ यहाँले के बुझ्नु भएको छ?
जम्मा अस्ट्रेलियामा 8 जना नेपालीहरूलाई सङ्क्रमण देखिएको थियो। त्यसमा भिक्टोरिया मेलबोर्नमा 4 जना र के अरे 3 जना र सिडनीमा 4 जना, त्यसलाई एनएसडब्लु भन्छ, र त्यसपछि टास्मेनियामा 1 जना, टोटल 8 जनामा थियो भने 8 जना चाहिँ अहिले सन्चो भएर उहाँहरू आफ्नो उसमा फर्किसक्नु भएको छ निवासमा, र उहाँहरू घरमा नै बसिरहनु भएको छ।
खास गरी अस्ट्रेलिया चाहिँ विद्यार्थीहरूको गन्तव्य मुलुक पनि हो नेपाली विद्यार्थीको। त्यहाँ अध्ययनरत नेपालीहरू यति बेला खास गरी यो कलेजमा बुझाउने फीका कारण समस्या परिराखेको छ भन्ने कुराहरू पनि गरिराखेका छन्। कलेजले चाहिँ फी मागेर दबाब दिइरहेको छ भन्ने चिन्ता उनीहरूले व्यक्त गरिराखेका छन्। त्यसलाई चाहिँ अब के कसरी सम्बोधन गर्ने हो, त्यहाँको सरकारी स्तरमा चाहिँ के कसरी छलफल अगाडि बढाउने हो भन्ने सन्दर्भमा तपाईँले कुराकानी गर्नुभएको छ। के भइराखेको छ यो विषयमा?
बेसिकली अस्ट्रेलियामा चाहिँ जो यहाँको पर्मानेन्ट रेजिडेन्स र यहाँको स्थायी यहाँको नागरिक हुनुहुन्छ, सिटिजन, उहाँहरूको लागि अस्ट्रेलिया सरकारले विभिन्न कार्यक्रमहरू ल्याएको छ। र बेसिकली एक वर्षभन्दा बढी अस्ट्रेलिया बसोबास गर्नेहरूको लागि उहाँहरूको सुपर एनुएसन फन्ड निकालेर उहाँहरूले चलाउन सक्ने व्यवस्था पनि यहाँको सरकारले गरिरहेको छ। र त्यो बाहेक भर्खरै अध्ययनको लागि नेपालबाट आउनुभएका विद्यार्थीहरूको लागि केही समस्याहरू परेको छ। अब यसको लागि चाहिँ यो जनवरीभन्दा यता आउने विशेष नयाँ विद्यार्थीहरूको लागि, किनभने भर्खर आउनु भएको र यहाँ चाहिँ युनिभर्सिटीमा भर्खर भर्खर गइरहेको अवस्थामा यो कोरोनाको सङ्क्रमण देखिसकेपछि कामहरू सबै बन्द भएको र त्यसपछि गएर कलेज पनि अहिले सबै बन्द अवस्थामा छ र घरबाटै उहाँहरूले अध्ययन गर्नुपर्ने अवस्थाहरू छन्। र यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई केही प्रब्लमहरू छ, जसको कारणले गर्दाखेरि काम बन्द भएको हुनाले कलेजको फिस पनि अब तिर्ने बेला आइसक्यो र रुमको रेन्ट पनि उहाँहरूले तिर्न पर्ने हुन्छ र अरू खर्च पनि गर्न पर्ने भन्नाले केही समय विद्यार्थीलाई एकदमै समस्या आएपछि हामीले यहाँको सम्बन्धित निकायहरू, बेसिकली यहाँको शिक्षा मन्त्रालयलाई हामीले पत्राचार गऱ्यौँ र उहाँहरूले जवाब पनि दिनुभयो। त्यस्तै गरी हामीले होम मिनिस्ट्रीमा अनि यहाँको चाहिँ परराष्ट्र मन्त्रालयदेखि लिएर यहाँको चाहिँ यो सामाजिक विकास मन्त्रालय र हाम्रो नेपाल अस्ट्रेलिया पार्लियामेन्ट्री फोरमसम्म चाहिँ हामीले पत्राचार गऱ्यौँ र उहाँहरूलाई हामीले लबिङको लागि विशेष अनुरोध पनि गरेका थियौँ हामीले पार्लियामेन्ट्री फोरमका सांसदज्यूहरूलाई। र नेपाली स्टुडेन्टहरूको सन्दर्भमा चाहिँ केही यहाँले कार्यक्रमहरू ल्याइदिनु पर्यो भन्ने हाम्रो अनुरोध पनि थियो र उहाँहरू सकारात्मक पनि हुनुहुन्थ्यो। र जसअनुसार चाहिँ बिस्तारै विभिन्न युनिभर्सिटीहरूले विभिन्न कार्यक्रमहरू चाहिँ ल्याउन थाले। कसैले चाहिँ फिसमा केही समय पछाडि लिइदिने, कसैले चाहिँ लिनुपर्ने रकममा केही पर्सेन्टहरू पैसाहरू उहाँहरूलाई छुट दिने र केही चाहिँ उहाँहरूलाई कम्प्लिमेन्ट्रीको लागि केही मनीहरू दिने काम पनि विभिन्न युनिभर्सिटीहरूबाट चाहिँ आउन थालेका छन्। र त्यसबाहेक अहिले विभिन्न कलेजहरूलाई प्रेसर पनि परेको छ, किनभने सबैले दिन थालेपछि हामीले पनि दिनुपर्छ, किनभने अस्ट्रेलियाको लागि सबैभन्दा ठुलो आय स्रोत चाहिँ स्टुडेन्ट र विद्यार्थीहरू नै हो र उहाँहरूलाई यो अवस्थामा चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ कलेज र युनिभर्सिटीहरूसँग छ। र एमबिसीले यहाँको युनिभर्सिटीहरूसँग पनि हामीले कुरा गऱ्यौँ, कलेजहरूलाई पनि हामीले कुरा गरेका छौँ। र यति बेला हामीले बेसिकली अस्ट्रेलियामा रहेर विद्यार्थीहरूको परामर्शको दातामा काम गर्ने संस्थाहरूको पनि नेटवर्क जुन एक्का भनिन्छ, उहाँहरूसँग यहाँको एनआरएनएसँग हामीले भिडियो मिटिङहरू पनि गरिरहेका छौँ र उहाँहरूलाई यसको एक्कालाई विशेष गरी हामीले भनेका छौँ। यहाँको एजुकेसन अस्ट्रेलियालाई पनि हामीले विशेष अनुरोध गऱ्यौँ कि विद्यार्थीहरूको लागि विभिन्न कार्यक्रमहरू, अहिले चाहिँ विद्यार्थीहरूलाई समस्या परिरहेको छ, यति बेला यहाँहरूको फिस चाहिँ अलिक पछि लिइदिने, अदरवाइज उहाँहरूको फिसमा चाहिँ 10 के अरे लिने र उहाँहरूको फिसमा चाहिँ डिस्काउन्ट गरिदिने काम चाहिँ ल्याइदिनु पऱ्यो यति बेला भनेर हाम्रो अनुरोध छ र कतिपय इन्स्टिट्युसनले सुनेका पनि छन्।
सँगै सँगै यो सेमेस्टर ब्रेक गर्नुपर्ने कुरा पनि चाहिँ विद्यार्थीहरूले माग गरेको भन्ने सन्दर्भमा कुराहरू आएको थियो।
र त्यसमा चाहिँ विशेष गरी यति बेला चाहिँ कुनै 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 अर्गनाइजेसनहरूले पैसाहरू रिलिज पनि गरेका छन् स्टुडेन्ट वेलफेयरको कार्यक्रमको लागि भनेर कार्यक्रमहरू पनि ल्याएका छन्। र अर्को चाहिँ खाना र खानाको लागि जुन प्रब्लम भएको छ उहाँहरूलाई यहाँको चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग हामीले समन्वय गऱ्यौँ र एनआरएनले पनि खाना वितरण गर्ने काम चाहिँ गरेको छ र त्यो समस्या चाहिँ अहिले यहाँ छैन। र अरू यो फिस र चाहिँ कोठा भाडाको समस्यालाई चाहिँ हामीले गम्भीरताका साथ हेऱ्यौँ र हामीले विभिन्न क्षेत्रमा लबिङ गरिरहेका छौँ र त्यसले गर्दा अहिले बिस्तारै बिस्तारै यो रिकभरी पनि हुँदै आइरहेको छ। र विशेष गरी नेपाल सरकारले पनि हामीले नेपाल सरकारमा पनि यो कुराको जानकारी गराएपछि हामीले परराष्ट्र मन्त्रालयदेखि लिएर शिक्षा मन्त्रालयलाई पनि हामीले भनेका थियौँ र शिक्षा मन्त्रालयले पनि यसमा चासो व्यक्त गरेर उहाँहरूले विभिन्न इन्स्टिट्युसनहरूसँग बैठक पनि गर्नुभयो र बैठकपछि उहाँहरूले पनि सहयोग गर्नुपर्छ भन्ने कुराको प्रतिबद्धता अनुसार उहाँहरू पनि सहयोग गर्नको लागि अहिले तयार हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले विभिन्न क्षेत्रबाट चाहिँ यहाँको समाज, यहाँको विभिन्न समुदायसँग काम गरिरहेका संस्थाहरूलाई समन्वय गरेर विद्यार्थीको हक, विद्यार्थीको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्नेमा चाहिँ काम गर्नुको लागि हामीले नीतिगत रूपमा हामीले व्यवहारिक पक्षलाई हेरेर यहाँको अनरेरी कन्सुलेट जेनरलहरू, यहाँको एनआरएनएदेखि लिएर यहाँको चाहिँ पत्रकार महासङ्घदेखि लिएर यहाँको चाहिँ एजुकेसन रिलेटेड संस्थाहरू एक्कादेखि लिएर चाहिँ विभिन्न संस्थाहरूसँग चाहिँ हामीले विभिन्न चरणमा कुराहरू गरेका छौँ र ब्याक टु ब्याक यहाँको गभर्मेन्टसँग पनि हामीले छलफल गरिरहेका छौँ र यो जानकारी हामीले नेपाल सरकारसँग पनि पुर्याइरहेका छौँ र यहाँको स्टुडेन्टहरूसँग पनि हामी एकदमै कन्भर्सेसनमा छौँ। बेसिकली विद्यार्थीहरूलाई चाहिँ यो बेलामा चाहिँ यो समस्याले कुनै मानसिक तनाव आउला कि भन्ने कुरामा पनि हामी एकदमै सचेत छौँ र बेला बेलामा हामी विद्यार्थीहरूसँग पनि हामी कन्भर्सेसन गरिरहेका छौँ र एमबिसीले एउटा फर्म डेभलप गर्यो र त्यो फर्ममा लगभग 1600 विद्यार्थीहरूले फर्म भर्नु भएको छ। त्यहाँ उहाँहरूका समस्याहरूलाई जुन इन्डिकेट गर्नुभएको छ त्यसलाई हामीले पुरै समस्याहरूलाई अध्ययन गरेर हामीले ती समस्याहरू कसरी समाधान हुनसक्छ, को को निकायहरूसँग उहाँले सम्पर्क राख्नुपर्छ, कुन कुन लिङ्कहरूले उहाँहरूलाई कामको लागि सहयोग गर्छ भन्ने कुराको लिङ्कहरूसहित सम्पर्क व्यक्तिको फोन नम्बरसहित सम्पर्क संस्थाहरूसँग जान पर्ने ठाउँको सम्पर्क नम्बरहरूसहित दिएर विद्यार्थीलाई, हरेक विद्यार्थीलाई हामीले पत्रको जवाफ पनि पठाइसकेका छौँ एमबिसीबाट। 1600 विद्यार्थीले जुन समस्या लेख्नु भएको छ 1600 नै विद्यार्थीलाई हामीले त्यसको चाहिँ समाधानको उपायहरू समेत लेखेर उहाँहरूलाई पत्राचार एमबिसीले गरेको छ र त्यसले गर्दा एमबिसीहरूले ती संस्थाहरूसँग सम्पर्क गरिरहनु भएको छ, उहाँले आफ्नो कलेजलाई घचघच्याइरहनु भएको छ र हामीले विद्यार्थीलाई अझ भनिरहेका छौँ आफ्नो अध्ययनलाई चाहिँ निरन्तरता दिनुहोस्, अध्ययन नरोक्नुहोस्, घरमा बस्दा धैर्यताका साथ बस्नुहोस् र यति बेला यो महामारी हाम्रो लागि मात्रै होइन, सबैको लागि महामारी आएको बेलामा यो महामारीसँग लड्नु छ र एक किसिमले हामीले पुरै कोरोनाको विरुद्धको लडाइँ हो यो। यसमा हामी सबै आफू चुकिएर आफू सचेत भएर अरूलाई पनि सचेत बनाउने काममा चाहिँ लाग्नुपर्छ भन्ने किसिमका सन्देशमूलक म्यासेजहरू पनि हामीले एमबिसीको फेसबुकमा, एमबिसीको वेबसाइटमा र एमबिसीको हामीले विभिन्न सोसियल मिडिया मार्फत पठाउने काम पनि हामीले गरिरहेका छौँ र निरन्तर हामीले एउटा एउटा म्यासेजहरू हामीले अपडेट गर्दै पनि आइरहेका छौँ। र भिसाको सन्दर्भमा हामीले एमबिसीले विभिन्न पहलहरू गऱ्यौँ। कतिको अभिभावकहरूको यहाँ भिसा सकिएको अवस्था छ, उहाँहरू नेपाल जान सक्नुहुन्न, अहिले ट्राभल ब्यान छ नेपालमा, त्यो कारणले यहाँ बस्दा पनि उहाँहरू जहाँ बस्नुहुन्छ त्यहाँ सुरक्षित रूपमा बस्न र उहाँहरूको भिसा एक्सटेन्ड गर्नको लागि हामीले गभर्मेन्टसँग कुरा गऱ्यौँ र गभर्मेन्ट पनि अहिले भिसा एक्सटेन्ड गर्नको लागि उहाँहरूले एउटा लिङ्क दिनुभएको छ र त्यो लिङ्क हामीले सबै अभिभावकहरूलाई सेयर गरेका छौँ। सबै विद्यार्थीहरूलाई आफ्नो भिसालाई अपडेट गर्नको लागि अनुरोध पनि गरेका छौँ।
त्यो हिसाबमा उहाँहरू चाहिँ बस्नुपर्छ भन्ने पनि हाम्रो आग्रह। यी कामहरूमा चाहिँ हामीले एम्बेसीहरू हामी 24 आवर नै हाम्रो हटलाइनलाई हामीले ओपन गरेका छौँ र विद्यार्थीहरूका हरेक समस्या मात्रै होइन कि नेपाली समुदायका जो नेपाली यहाँ बस्नुहुन्छ उहाँहरूका हरेक समस्याहरूसँग एम्बेसीले हामी एकदम उहाँहरूसँग खरो अन्तर्क्रिया गरेका छौँ, छलफल गरेका छौँ र उहाँहरूका चाहिँ गुनासोहरू सुनेर त्यसलाई सकिन्छ कति हदसम्म सकिन्छ त्यसलाई समाधान गर्ने प्रयासमा पनि हामी लागिरहेका छौँ। नेपाली एम्बेसीले गरेको कुराहरू चाहिँ यिनै।
अब सहयोग र सहायताका लागि विभिन्न कोषहरू पनि बनेका होलान्, ती कोषहरू के कसरी परिचालित छन्?
अब यस्तो छ, जस्तो एनआरएनएले फन्ड रेजिङ कार्यक्रम गरेको छ, उहाँहरूले खानाको लागि र अरू कार्यक्रमहरूलाई खर्च गरिरहनु भएको छ, एनआरएनले आफ्नो उसमा लागिरहेछ। त्यसबाहेक अस्ट्रेलिया एजुकेसन जुन एउटा के अरे यो एक्कादेखि लिएर अहिले चाहिँ विभिन्न इन्स्टिट्युसनहरूले जस्तो स्मार्ट एजुकेसनदेखि लिएर विभिन्न इन्स्टिट्युसनले अहिले आफ्नो फन्डलाई निकाल्नु भएको छ र त्यो चाहिँ विद्यार्थीको हकहितमा उहाँहरूको थ्रु आएका विद्यार्थीहरूलाई उहाँहरूले चाहिँ कसरी हेर्ने भन्ने कुरामा पनि उहाँहरूले हामीलाई सोध्नु भएको थियो। हामीले स्टुडेन्टहरूको चाहिँ अहिले यी समस्याहरू छन्, यी विद्यार्थीहरू सम्पर्क राखेर आउँछन्, उहाँहरूलाई यसमा चाहिँ तपाईँले खर्च गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई पनि भनेका छौँ, उहाँहरूले त्यसमा लागिरहनु भएको छ। त्यो बाहेक अरू संस्थाहरू पनि उहाँहरू चाहिँ आफ्नो फन्डलाई चाहिँ परिचालन गरिरहेका छन् र हामीले चाहिँ उहाँहरूको कोअर्डिनेसन समन्वय गर्ने काम चाहिँ गरिरहेका छौँ।
नेपालमा एउटा हल्ला छ, एक वर्षभित्र अस्ट्रेलिया पुगेका जो कोही नेपालीहरू छन् उनीहरूलाई चाहिँ त्यहाँको सरकारले जिम्मा नलिने भन्ने कुरा चाहिँ आएको छ। यो कति आधिकारिक हो?
त्यो जुन हल्ला आएको छ त्यसलाई हामीले राम्रोसँग बुझ्न पनि म विशेष रूपमा आग्रह गर्न चाहन्छु। त्यसले नेपालीहरूलाई नेपाल फर्किए भनेको हो भन्ने कुनै हल्ला गयो त्यो चाहिँ बिल्कुलै होइन। किनभने अस्ट्रेलियामा संसारभरका मान्छेहरू बस्छन् र संसारभरका मान्छेहरूले अध्ययन गर्छन्। त्यो सन्दर्भमा एक वर्ष नपुगेका विद्यार्थीहरूले आफूले चाहिँ आफू सस्टेन हुन सक्ने अवस्था चाहिँ आफैले सिर्जना गर्नुपर्ने, यदि नसक्ने भए आफ्नो देशमा जान पनि सक्नुहुन्छ, नेपालमा जान सक्नुहुन्छ भन्ने हिसाबमा चाहिँ ती कुराहरू आएका हुन्, तर फर्की भन्ने सन्दर्भमा आएका होइनन्। र विशेष गरी कतिपय देशहरूले वर्किङ होलिडे भनेर आएको हुन्छ यहाँ, कतिपय देशहरू चाहिँ मतलब भिजिट भिसामा यहाँ आएको हुन्छ। उहाँहरू सबैको लागि चाहिँ तपाईँहरू अप्ठ्यारो छ भने देश जान सक्नुहुन्छ भन्ने कुरा हो। र जुन देशले पनि आफ्नो देशको सन्दर्भमा बोल्दो रहेछ होइन, त्यो हिसाबमा चाहिँ नेपालै जा भन्ने अर्थमा चाहिँ हामी नेपाललाई भनेको नेपाल जा भनेको भन्ने अर्थमा चाहिँ यो हामीले बुझिरहेका छौँ। यो चाहिँ होइन, बिल्कुलै होइन, हामीले जा भनेको पनि छैन। र अस्ट्रेलिया गभर्मेन्टसँग हामीले कुरा गर्दाखेरि उहाँहरू नेपालीप्रति एकदमै पोजिटिभ हुनुहुन्छ, एकदमै सकारात्मक हुनुहुन्छ, नेपाली विद्यार्थीहरूप्रति उहाँहरू एकदम संवेदनशील हुनुहुन्छ अस्ट्रेलिया गभर्मेन्ट पनि। त्यो हिसाबमा चाहिँ जस्तो यहाँको विभिन्न पार्टीहरूले पनि कुरा उठाइ, यहाँको चाहिँ भनौँ न यहाँको चाहिँ अपोजिसन पार्टीहरूले कुरा उठाइरहेको छ, यहाँको चाहिँ गभर्मेन्टले विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ, यहाँको चाहिँ तपाईँको चाहिँ विभिन्न सेक्टरबाट पनि विद्यार्थीको हितको लागि कुराहरू भइरहेको छ। त्यसैले यति बेला चाहिँ बिल्कुल हामी आत्तिनुपर्ने अवस्था नै छैन नेपाली विद्यार्थीहरू। त्यसैले हामी एमबिसी नै छौँ यहाँ, हामी एउटा गार्जियनको रूपमा बसेका छौँ। हामीले कतिपय प्यारेन्टहरूले बच्चाको बारेमा हामीसँग कन्भर्सेसन गर्नुहुन्छ, हामीलाई सोध्नुहुन्छ, हामी उहाँहरूको बच्चाको नम्बर लिएर हामीले फोन गरेर उसको अवस्थाको बारेमा जानकारी लिएर हामीले प्यारेन्टहरूलाई जानकारी गराउनुसम्म हामीले काम गरेका छौँ। त्यो हिसाबमा के छ भन्दाखेरि विद्यार्थीहरूलाई एउटा अभिभावकत्व एमबिसीले पनि ग्रहण गरेको छ सबै विद्यार्थीहरूको, सबै नेपालीहरूको। हामीले त्यसको बारेमा पनि हामी सचेत छौँ। त्यसैले जुन किसिमको चाहिँ हल्ला भएको छ यो चाहिँ एकदमै यो हुँदै होइन, यसमा आत्तिनु पनि कुनै कारण पनि छैन। र नेपालमा भएका अभिभावकहरू पनि यसमा ढुक्क हुनुहोस्, बच्चाहरू यहाँ नेपालीहरू सबै यहाँ सुरक्षित हुनुहुन्छ र अझै सुरक्षित बन्नको लागि हामी विशेष आह्वानहरू पनि गरिरहेका छौँ। र अहिले केही समय यो सङ्कट र महामारी भएको हुनाले अलिकति अप्ठ्यारो चाहिँ परेको छ, काम बन्द भएको छ, सबै पसलहरू लक छन्, त्यति पनि लकडाउन नै छ कन्ट्री, त्यो हिसाबमा कामहरू रोकिएको मात्रै हो। यसमा चाहिँ हामीले आत्तिनु पर्ने कुरा चाहिँ छैन। त्यो कुरा चाहिँ म विशेष रूपमा हाम्रो अभिभावकहरूलाई पनि आग्रह गर्न चाहन्छु।
भनेपछि अब नेपालमै लकडाउन छ, तर अब यो विदेशबाट चाहिँ अब नेपालीलाई ल्याउने सन्दर्भमा पनि चाहिँ कुराहरू चाहिँ उठेका थिए र खास गरी नेपालीहरूले नै त्यो चाहना पनि व्यक्त गरेका थिए, इच्छा पनि व्यक्त गरेका थिए। अस्ट्रेलियामा भएका नेपालीहरूको पनि इच्छा होला होइन, त्यो कति सम्भव छ? नेपाल परराष्ट्र मन्त्रालयसँग त्यो खालको केही कुराकानी भएको छ?
सुरुवातमा नेपाल एयरलाइन्सको प्लेन अस्ट्रेलिया आउँदा हामीले पत्राचार गरेका थियौँ आउनुभन्दा पहिला, यदि फर्किँदा केही नेपाली लान सकिन्छ भने जो अत्यावश्यक नेपाल जानै पर्ने अवस्थाका मान्छेहरूलाई लानुको लागि पहल हुनसक्छ कि भनेर हामीले पत्राचार गऱ्यौँ। तर अब नेपाल सरकारको पोलिसी नै के छ भन्दा अहिले ट्राभल ब्यान छ। त्यो चाहिँ के भने सङ्क्रमण फैलिन सक्छ भन्ने सम्भावनालाई सरकारले मध्यनजर राखेर यो निर्णय गरेको हो। वास्तवमा भन्यो भने अब यहाँबाट यात्राको क्रममा पनि सङ्क्रमणको डर, अनि त्यहाँ पुगिसकेपछि क्वारेन्टाइनमा बस्नुपर्छ, त्यसको लागि पनि त्यहाँ ठाउँको स्पेसको एभाइलेबिलिटीको कुरा, त्यसपछि नेपालभित्र पनि ठुलो जनसङ्ख्या छ, हाम्रै नातेदार हाम्रै परिवारहरू हुनुहुन्छ त्यहाँ, त्यहाँ पनि सङ्क्रमण जान सक्ने धेरै ठुलो सम्भावना। यति बेला यी सबै कुराहरूको लागि सङ्क्रमणबाट जोगिनको लागि जुन सरकारले अहिले ट्राभल ब्यान गरेको छ र कन्ट्रीमा एउटा लकडाउनको अवस्था छ, यति बेला जो नेपाली जहाँ हुनुहुन्छ त्यहीँ बस्नु नै सुरक्षित छ भन्ने कुरा जुन सरकारले अहिले चाहिँ धारणा बनाएको छ, यो धारणा परिवर्तन भएर जान सक्ने वातावरण नबनेसम्म, सहज वातावरण नबनेसम्म र अहिले एयरलाइन्स पनि चलेको अवस्था छैन। एयरलाइन्स पनि नचलेको अवस्थामा जाने कसरी? त्यो सहज वातावरण भएर एयरलाइन्स चल्ने अवस्था आयो भने चाहिँ जान सकिने भयो, नत्र भने जान सकिँदैन। यसको लागि चाहिँ हामी सबैले बुझेको कुरा हो, यसमा हाम्रो मात्रै पहलले पनि होइन, यो त एउटा देशकै एउटा चाहिँ अहिलेको लागि नीति, एउटा पोलिसी, यो सङ्क्रमणकाल यो अवस्थामा यो कोरोनाबाट बच्नको लागि, सङ्क्रमितबाट बचाउनको लागि जुन सरकारले नीति लिएको छ, यो नीतिगत नीति र यो व्यवहारिक पक्षहरूलाई चाहिँ हामीले महसुस गर्नुपर्ने हुन्छ। त्यस कारण यति बेला चाहिँ कुनै पनि नेपाली त्यहाँ जान सक्ने सम्भावना छैन र अस्ट्रेलियामा धेरै विद्यार्थी, धेरै प्यारेन्ट्सहरू एकपटक घर जान खोज्नु भएको छ, तर हामीले उहाँहरूलाई पनि भनेका छौँ अहिले यो सम्भव छैन, अहिले नेपालमा ट्राभल ब्यान छ, एयरलाइन्स पनि चलेको अवस्था छैन, त्यसैले हामी जहाँ छौँ त्यहीँ सुरक्षित भएर बस्नुको अर्को विकल्प छैन र हामी धैर्य धारण गरौँ, प्यासेन्स बनौँ, सकारात्मक बनौँ, सृजनशील बनौँ र यति बेला यत्रो ठुलो महामारीसँग लड्ने काममा चाहिँ हामी सानो कुरामा हतोत्साही होइन कि हामी हिम्मत साथ यति बेला चाहिँ आफूले आफूलाई सुरक्षित गरेर अरूलाई पनि चेतना जगाउने काममा लागौँ भन्ने कुराको सन्देश संवहन सम्प्रेषण गर्दै आइरहेका छौँ र यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँहरूले त्यहाँ बसेर काम गरिरहँदाखेरि नेपाल सरकारको निर्देशन पटक पटक आइराखेको पनि होला होइन, के छ सहजता असहजता के कस्तो महसुस गर्नु भएको छ र सरकारले जुन खालको निर्देशनहरू जारी गरेको छ त्यसले त्यहाँ रहेका नेपालीलाई सुरक्षित राख्नका लागि के कति सहयोग पुगेको छ?
सरकार पनि हामी यहाँ बसेको नेपालीहरूसँग चिन्तित छ, उहाँहरूको अवस्थाको बारेमा बेला बेलामा जानकारी लिइरहेको छ। हामीले हरेक दिन जस्तो परराष्ट्र मन्त्रालयलाई रिपोर्टिङ गरिरहेको हुन्छौँ, हरेक दिन नै गर्छौँ हामी रिपोर्टिङ बेलुका त्यहाँको सबै अवस्थाको बारेमा। हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले आफैले फोन गरेर यहाँको अवस्थाको बारेमा बुझ्नु भएको थियो। आज नै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीज्यूले फोन गर्नुभएको थियो मलाई, यहाँको अवस्थाको बारेमा के छ, नेपालीहरूको अवस्थाको बारेमा के छ। यसले के देखिन्छ भने नेपाल सरकार पनि अहिले नेपालीहरूको अवस्थाको बारेमा जानकारी लिइरहेको छ र हामीलाई नेपालीको लागि यहाँको समस्याहरूको बारेमा, यहाँको नेपालीहरूको अवस्थाको बारेमा एकदमै सक्रिय भएर क्रियाशील भएर काम गर्नु भन्ने निर्देशन पनि हामीलाई आइरहेको छ। यसले के देखिन्छ भन्दाखेरि हामीमा पनि एउटा यो हामीले यहाँको जानकारी पनि गराउन पाइरहेका छौँ। यसले गर्दाखेरि चाहिँ एउटा संवादको वातावरणले हामीलाई अझ काम गर्ने हौसला पनि आएको छ, उत्साह पनि आएको छ। यो कठिन बेलामा पनि हामीले अझै मेहनतका साथ हामीले दिन रात नभनिकन एक्चुअली हामीले 24 घन्टा हामी खटिरहेका छौँ, त्यो हिसाबमा चाहिँ हामी लागिरहेका पनि छौँ। त्यसैले ठुलो ह्युज पपुलेसन नेपालीहरूको यहाँ बसोबास गर्छ, लगभग 1,50,000को हाराहारीमा नेपाली यहाँ हुनुहुन्छ, लगभग 70,000को हाराहारीमा नेपाली विद्यार्थीहरू यहाँ छन्। अनि त्यो मात्र नभइकन यहाँ भिजिटको रूपमा आउने नेपालीहरू सङ्ख्या, प्यारेन्ट अभिभावकहरूको सङ्ख्या पनि त्यत्तिकै मात्रामा छ। त्यसैले ठुलो कम्युनिटी नेपालीहरूको बसोबास भएको हुनाले उहाँहरूको अवस्थाको बारेमा हामी एकदमै सचेत छौँ र क्रियाशील छौँ भन्ने कुराको पनि हामीले जानकारी गराउन चाहन्छौँ।
त्यसो भने अस्ट्रेलियामा रहेका नेपालीहरूको अवस्था सन्तोषजनक छ र चिन्ता लिनुपर्ने अवस्था होइन, होइन त्यसो भए?
अहिले चिन्ता लिनुपर्दैन, नेपालीहरू सुरक्षित हुनुहुन्छ र नेपालीहरूका नयाँ विद्यार्थीहरूका समस्याका बारेमा हामीले अवगत, हामी एकदमै यसमा त्यो केही समस्याहरू कसरी समाधान हुन्छ भन्ने कुरामा हामी एकदम सचेत भएर लागिरहेका छौँ। यहाँको एनआरएनएदेखि लिएर यहाँको विभिन्न संस्थाहरूलाई हामीले समन्वय गरिरहेका छौँ, कोअर्डिनेसन गरिरहेका छौँ र एनआरएनको अध्यक्षतामा र एम्बेसी नै संरक्षक भएर हामीले एउटा चाहिँ यो बेलाको समस्यालाई कसरी समाधान गर्ने भन्ने एउटा उच्च स्तरीय समिति बनाएका छौँ र त्यो समितिको बेलामा हामी बैठक गर्छौँ र त्यहाँको अवस्थाको बारेमा जानकारी लिन्छौँ र के गर्न सकिन्छ भन्ने बारेमा पनि हामीले कार्ययोजना बनाएर अगाडि बढिरहेका छौँ।
हुन्छ महेशजी, यो महत्त्वपूर्ण समय तपाईँले यो कार्यक्रममा दिनुभयो, धेरै धेरै धन्यवाद छ। नेपालीका लागि काम गर्नुभएको छ, नेपालीहरू सुरक्षित रहन् यही कामना गर्न चाहन्छौँ।
समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको अवस्थाको बारेमा मैले जानकारी गराउन पाएकोमा।
हामीले कुराकानी गऱ्यौँ अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहालसँग रहेर खास गरी अस्ट्रेलियामा रहेका नेपालीहरूको अवस्था कस्तो छ त? त्यहाँ पनि लकडाउनको अवस्था छ, कोरोना भाइरसको सङ्क्रमण त्यहाँ पनि छ र विभिन्न समयमा आएका चर्चा परिचर्चा हल्लाहरूका सन्दर्भमा पनि उहाँसँग चाहिँ बुझ्ने प्रयास गऱ्यौँ। नेपालीहरू अहिले त्यहाँ सुरक्षित छन् र चिन्ता लिनुपर्ने अवस्था छैन भन्ने कुरा उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ र सरकारसँग पनि समन्वय भइराखेको छ। यो कालिका विशेषमा हामीले राजदूत महेश दाहालसँग गरेको कुराकानीसँगै कालिका विशेषको निर्धारित समय पनि सकिएको छ। म अनिल भट्टराई बिदा हुन्छु। नमस्कार।